हेलो साथीहरू, आज हामीहरू 1 देखि 100 सम्मको नम्बर कसरी प्रिन्ट गर्ने अनि 100वटा हेलो कसरी प्रिन्ट गर्ने, यो दुईटा प्रोग्राम हिजो छाडिदिएको थिएँ किनकि मेरो ल्यापटप ह्याङ गरिरहेको थियो। आज यो दुईटा प्रोग्राम आजको भिडियोमा हेर्नेछौँ अनि एउटा फेरि रिभाइज गर्नेछौँ, युजरबाट भ्यालु कसरी लिने अनि सिम्पल इन्ट्रेस्टको फेरि चर्चा गर्नेछु यस भिडियोमा। फास्ट यो दुईटालाई फास्ट अलि गर्छु अनि अब सुरु गर्छु। फर्स्टमा युजरबाट भ्यालु कसरी लिने, म फार्स्टमा बोइलर प्लेट टाइप गर्छु। एक मिनट, एउटा सेटिङ गर्छु। भएन एउटा सेटिङ, म एउटा सेटिङ गरिरहेको छु अनि अब म फास्टमा गर्छु। म टगल कास्ट स्क्रिन कास्ट म ओपन गरिरहेको छु, यो ओपन भइरहेको छैन। अब भइसक्यो। इन्टमा म युजरबाट भ्यालु कसरी लिन्छु, युजरबाट भ्यालु कसरी लिने त्यो फेरि म चर्चा गर्नेछु। पहिला त म एउटा भेरिएबल लिन्छु, सेमिकोलन अनि प्रिन्ट गर्छु। प्रिन्ट अनि PNT enter number, NUM number, enter number भन्छु अनि यसलाई फेरि स्क्यानअप गराउँछु। स्क्यानअप गर्छु। यो त फर्स्ट सिरिजमा यसको चर्चा गरेको थियो, तर आज किन चर्चा गरेको किनकि रिभाइज गर्नको लागि। रिभाइज जति प्र्याक्टिस गर्छु, जति कोड गर्छु त्यति रिभाइज हुन्छ। अब स्क्यानअपमा पर्सेन्टेज डी अनि कामा एम पर्सेन्ट ए अनि सेमिकोलन अनि यसलाई रिटर्न गर्छु। रिटर्न त तल छँदैछ। अब कन्ट्रोल अल्ट एन गर्छु। इन्टर नम्बर मागिरहेको छ, म इन्टर नम्बरमा 19 दिन्छु। हेर्नुहोस् 19। अब यो 19 भ्यालु न एकको कन्टेनरमा पुट भइहाल्यो। यसरी युजरबाट भ्यालु लिन सक्छौँ। अब फेरि सिम्पल इन्ट्रेस्ट कसरी निकाल्ने, सिम्पल इन्ट्रेस्ट सेकेन्ड भिडियोमा म देखाएको थियो। फेरि म सिम्पल इन्ट्रेस्टको हिसाब कोड म फास्ट अलि गर्छु, बोइलर प्लेट म गर्छु। यसलाई म अब म गर्छु इन्ट ए सिम्पल इन्ट्रेस्टमा एउटा हुन्छ प्रिन्सिपल, एमाउन्ट, रेट अनि सिम्पल इन्ट्रेस्ट। त म एउटा एमाउन्ट भ्यालु लिन्छु अनि टाइम लिन्छु, रेट लिन्छु अनि सिम्पल इन्ट्रेस्ट लिन्छु एसआई अनि सेमिकोलन। यो सबै भ्यालु म युजरबाट लिन्छु। Print enter amount, enter amount, अनि scanf percentage D comma M percent यसको पुट गर्छु एमा अनि यसलाई सेमिकोलनले बन्द गर्छु। म यो कपी गर्छु, कन्ट्रोल भी, फेरि कन्ट्रोल भी, फेरि साइड गर्छु।
यसलाई म कन्ट्रोल जेड गरेर अब म प्रिन्ट अफ एमाउन्टमा छ, म यसमा टाइम सेट गर्छु। टाइमलाई म स्क्यानमा टी अनि यसमा आर दिन्छु अनि एमाउन्ट छ नि त्यसमा रेट आरएटी अब भइहाल्यो। अब लास्ट प्रोसेस यो छ SI equal to PTR by 100 हुन्छ, तर यहाँ म प्रिन्सिपल मतलब एमाउन्ट भनेको प्रिन्सिपल नै हो, तर म यहाँ प्रिन्सिपल दिन्छु। P into T into R बाईमा 100 semicolon. अनि प्रिन्ट अफ फेरि गर्छु एसआई, मतलब सिम्पल इन्ट्रेस्टलाई म प्रिन्ट गर्छु। Print of simple interest SIMPLE simple interest अनि इक्वल टु पर्सेन्टेज डी अनि कामामा एसआई अनि सेमिकोलन। अब म यसलाई रन गर्नेछु, कन्ट्रोल अल्ट एन गर्छु। फर्स्टमा इन्टर एमाउन्ट आउनु, इन्टर एमाउन्ट भनिरहेको छ, म इन्टर एमाउन्टमा 10,000 दिन्छु, 10,000। इन्टर टाइम भनिरहेको छ, इन्टर टाइममा 10 वर्ष दिन्छु, इन्टर रेटमा 10% दिन्छु। सिम्पल इन्ट्रेस्ट इक्वल टु 10,000 ब्याज आइसक्यो। यसरी सिम्पल इन्ट्रेस्ट निकाल्न सकिन्छ। अब write between 1 to 100, 1देखि 100सम्मको नम्बर कसरी प्रिन्ट गर्ने त्यो कोड गर्नेछु। पहिला त यसलाई अब मलाई कोड गर्नमा अलि सजिलो हुन्छ। अब के भन्नु, बोइलर प्लेट टाइप गर्छु अनि इन्टमा एउटा दुईवटा भेरिएबल लिन्छु, ए कामा बी अनि सी भेरिएबल पनि लिन्छु, काम लाग्दैन भनेर छाडिदिन्छु। प्रिन्ट अफ युजरबाट भ्यालु लिन्छु म, सबै प्रोग्राममा युजरबाट भ्यालु नै लिन्छु। अब पर्सेन्टेज डी अनि कामा एम्पर्सेन्ट एमा प्रिन्ट गर्छु। यो त भइसक्यो। अब एकदेखि 100सम्मको नम्बर प्रिन्ट गर्नुको लागि लुप चलाउनु पर्छ। त म लुप चलाउँछु for semicolon a less than equal to 100 semicolon अनि ए प्लस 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 अनि प्रिन्टअफमा के गर्छु, प्रिन्टअफमा म पर्सेन्टेज डी अनि कामा म एलाई प्रिन्ट गर्छु अनि त्यो बारम्बार लुप चलिरहन्छ। अब भइहाल्यो। अब म यसलाई रन गर्नेछु, हेर्नुहोस् हुन्छ कि हुँदैन। इन्टर नम्बर एक मिनट, सरी, यो प्रोग्राम यहाँ म a less than equal to 1 छ, ठिक छ। यसलाई म बी गर्छु। ओके, र यहाँ म बी गर्छु। अब ठिक भइरहेछ, अब भइगयो। अब फेरि म यसलाई रन गर्छु। अब 1 2 3 4 5 6 7 8 9 10 यो भइहाल्यो। मगर यसलाई स्ल्यास एन म दिँदैन, स्ल्यास एन दिनुपर्छ, स्ल्यास एन दिनुपर्छ। अनि फेरि यो कोडलाई म रन गर्छु। Fast fast control alt N run run. के भइरहेछ, रन किन देखाइरहेछ? कन्ट्रोल अल्ट एन इन्टर number किन आइरहेछ? केही होइन, यसमा यस्तो पनि गर्न सकिन्छ। यसलाई छ अनि यसलाई बीको ठाउँमा 100 गर्न सकिन्छ। अब म कन्ट्रोल अल्ट एन गर्छु। Where is wrong? Wrong बताइरहेछ। सरी, यहाँ छ नि। म यसलाई बिना भ्यालु पास गरे पनि भइहाल्छ। अब रन गर्छु, अहिले फेरि रन गर्छु। अब भइहाल्यो। कन्ट्रोल अल्ट एन। फेरि मेरो ल्यापटप ह्याङ गरिरहेको छ। फर्स्टमा यो प्रोग्राम चलेको थियो, अहिले के भइरहेको?